भूक्षय, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोप नियन्त्रण गरी भू तथा जलाधार संरक्षण कार्यक्रम सञ्चालन गर्दै गाउँघर र कृषि योग्य जग्गा विकासको पूर्वाधारहरूलाई सुरक्षित बनाउने चुरे क्षेत्रलाई संरक्षण गरी वर्षाको पानीलाई संरक्षण र भण्डारण गरी जमिन मुनिको पानीको सतहलाई बढाउने तथा वन तथा कृषि बिरुवा रोपण गरी आर्थिक उपार्जनमा समेत सहयोग पुर्याई जनताको जीवन स्तर माथि उठाउने उद्देश्यले मधेस प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू स्थापना भएको हो। मधेस प्रदेशका सिराहा, सप्तरी, धनुषा र महोत्तरी जिल्लाहरू कार्यक्षेत्र रहने गरी सिराहाको लाहानमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना भई सञ्चालनमा रहेको छ। उक्त जिल्लामा पर्ने महत्वपूर्ण तथा प्राथमिकता प्राप्त उपजलाधार क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन गरी बाढी, पहिरो, भूक्षय, नदी कटान, डुबान जस्ता प्राकृतिक प्रकोपको चाप कम गर्दै पारिस्थितिक वातावरणीय सन्तुलन कायम राख्न सघाउ पुर्याउने, उपजलाधार क्षेत्रहरूको वैज्ञानिक व्यवस्थापनबाट भूक्षय कमी गरी जमिनको उर्वरा शक्ति कायम गरी गरिबी निवारणमा टेवा पुर्याउने एवं पूर्वाधारहरूको विकास र संरक्षणमा सघाउ पुर्याई विकास कार्यमा टेवा पुर्याउने यस कार्यालयको उद्देश्य अनुरूप कार्य गर्दै आएको छ। उपजलाधार क्षेत्रलाई कार्य सञ्चालन एवं नतिजा प्रदर्शनको लागि इकाइको रूपमा अपनाउने, समस्याको पहिचानदेखि समाधानसम्मका सम्पूर्ण क्रियाकलापहरूमा जनसहभागिता जुटाई कार्य सञ्चालन गर्ने, सही भू उपयोग एवं संरक्षणमूलक वानस्पतिक संरचनात्मक बायो इन्जिनियरिङ उपायहरू अपनाउनेतर्फ विशेष जोड दिने, सञ्चालित कार्यक्रम दिगो बनाउन पूर्ण उपचारको आधारमा कार्य सञ्चालन गर्ने, भू संरक्षण र जलाधार व्यवस्थापनबारे व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्ने लगायतको कार्यालयको कार्यनीति रहेको छ। यस कार्यालयले कम खर्चिलो भू तथा जलाधार व्यवस्थापन कार्य जस्तो बायो इन्जिन, बाँध तटबन्धन निर्माण, नदी नियन्त्रण कार्य, आकस्मिक एकीकृत भू संरक्षण, खानेपानी तथा सिंचाई प्रणाली जलाधार संरक्षण, संरक्षण पोखरी, बल छोप्ने पोखरी, गल्छी पहिरो नियन्त्रण, चुरेको संरक्षण तथा व्यवस्थापन, सिमसार क्षेत्रको संरक्षण तथा व्यवस्थापन कार्यक्रम, तालिम, गोष्ठी, दिवस समारोह लगायतका जनचेतनामूलक प्रचार प्रसार लगायतको प्रमुख भू तथा जलाधार व्यवस्थापन कार्यक्रमहरू गर्दै आइरहेको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय सिराहा मातहत रहेका जिल्लाहरूमा बाढी, पहिरो तथा भूक्षय नियन्त्रणका लागि गल्छी पहिरो नियन्त्रण, नदी किनार संरक्षण, नदी उकास जग्गा संरक्षण र सदुपयोग गरी वन तथा कृषि बिरुवा रोपण गर्ने तथा चुरे क्षेत्रलाई संरक्षण गरी वर्षाको पानीलाई संरक्षण र भण्डारण गरी जमिन मुनिको पानीको सतहलाई बढाउन संरक्षणको काम गर्दै आएको छ। भूक्षय नियन्त्रण र सुक्खा क्षेत्र व्यवस्थापनका लागि विभिन्न प्रजातिका फलफूल, डाले घाँस, जडीबुटी लगायतका बोट बिरुवाहरू लगाएर प्राकृतिक प्रकोप नियन्त्रण र रोकथामको काम गर्दै लक्षित क्षेत्रका स्थानीयलाई लाभ पुर्याउने काम गर्दै आएको छ। भू तथा जलाधार क्षेत्रको संरक्षणका लागि बिरुवाहरू वितरण तथा वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्ने कार्यले स्थानीय जनताको आय आर्जनमा समेत टेवा पुर्याउँदै आएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय सिराहा लाहानले पानीजन्य प्राकृतिक प्रकोपका जोखिमहरू रोकथाम तथा न्यूनीकरण गर्दै जनधनको क्षति नहोस् भनेर विभिन्न कार्यहरू गर्दै आएको छ। त्यसैगरी यस कार्यालयले भूमिको उत्पादकत्वमा वृद्धि गरी जनताको जीवन स्तरमा सुधार ल्याउने काममा समेत सहयोग पुर्याउँदै आएको छ। भूक्षय, बाढी, पहिरो, ग्रेगान र माटो थुपार्ने कार्यमा न्यूनीकरण गर्दै सतहमा बग्ने र भूमिगत जल भण्डारणमा गुणात्मक सुधार ल्याउनु, भूक्षयबाट प्रभावित क्षतिग्रस्त जमिनहरूमा एकीकृत भू संरक्षण तथा जलाधार व्यवस्थापन पद्धति अपनाई पुनरुत्थान गर्ने कार्यमा उपभोक्ता समूहलाई सहयोग गर्दै कार्यनीति अनुसारका कामहरू समेत गर्दै आएको छ। जस अन्तर्गत सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 12 कालापानीमा चुरे संरक्षण अन्तर्गत 55 मिटर लम्बाई, 3 मिटर चौडाई र 3 मिटर उचाइको तार जाली हालेर बाँध बाँध्ने रिभेटमेन्ट कार्य सर्रे खोला बाँध निर्माण समितिले गरिसकेको छ। कालापानी गाउँमा खोलाको बाढीले पुर्याउँदै आएको क्षतिलाई मध्यनजर गर्दै खेतीयोग्य जमिन कटान रोक्न भू तथा जलाधार व्यवस्थापन कार्यालयले बजेट विनियोजन गरी तारजाली सहित माटोको बाँध निर्माण गर्ने कार्य सम्पन्न गरेको उपभोक्ता समितिका अध्यक्ष शरद राईले जानकारी दिनुभयो।
सबैभन्दा पहिले त यस 12 नम्बर वार्डमा हाम्रो यो कालापानी गाउँको लागि धेरै क्षति पुर्याएको थियो सर्रे खोला बाढीले। अनि त्यसको बादमा हामीहरू नगरपालिका गयौँ, प्रदेशमा गयौँ, कुनै ठाउँबाट पनि सहयोग पाइएन। किसानलाई धेरै मार्का पर्यो। कम्तीमा पनि यहाँनिर तपाईँको खारे खोला जुन सरे खोलाको छेउछेउमा पर्ने जुन खेती योग्य जग्गाहरू, उब्जिने जग्गा जमिनहरू चाहिँ तपाईँको धेरै नै कटान भएर लान थाल्यो। अनि हामी धेरै संस्थाहरूमा गयौँ, कहीँबाट पनि हामीले चाहिँ अलिकति हार गुहार पाएनौँ। भू तथा जलाधार व्यवस्थापन कार्यालयसँग समन्वय गरेर चाहिँ उहाँहरूले केही बजेट हामीलाई दिलाइदिनु भयो र हामीले यो बाँधहरू हजुरहरूले जुन देखिराख्नु भएको छ यो बाँध बाँधेका छौँ। यसबाट हजुरको कम्तीमा पनि यो कालापानी बस्तीमा 165 घरधुरी छ, त्यस लगायत उतापट्टि खेतीयोग्य जग्गा 500 बिघा जति छ। यसको लागि चाहिँ एकदम अहिले धेरै राम्रो भएको छ। यसको लागि अब सिँचाइ पनि यहाँबाट हुने भएको, सिँचाइ बनाउने ठाउँ बनाइदिनु भएको छ। सिँचाइ पनि यहाँबाट कम्तीमा पनि 150-200 बिघा जमिन यहाँबाट पटबी हुन्छ र खेतीको लागि संरक्षणको लागि बाँध पनि हालिदिनु भएको छ। जाली ढुङ्गा सबै एकदम अहिले चाहिँ राम्रो भइरहेको छ। यो वर्षको हामीहरूको जति एस्टिमेट करिब करिब सरले हामीलाई यताउति नगरिकन एस्टिमेट ठेगाएर काम गराइदिनु भएको छ। त्यसमा हामीहरूको जसरी भए पनि उपभोक्ता समितिले पनि श्रमदान पनि त्यत्तिकै हामीहरूको खेती लैजान्छ, घर लैजान्छ भन्ने किसिमले हामीले श्रमदान गरेर हैँसेमा हैँसे गरेर काम गरेर यसलाई सम्पन्न गरेको छौँ र सबै यहाँको जति उपभोक्ता सबै खुसी छन्।
खोलामा तटबन्धन नभएको समयमा विगतमा बाढीले जनधनको क्षति पुर्याउने गरेको स्मरण गर्दै अहिले बाढी नियन्त्रणका लागि तटबन्ध बाँध्ने कार्यले बस्ती तथा खेतीयोग्य जमिन सुरक्षित बनाएको स्थानीय टेकबहादुर राई बताउनुहुन्छ।
हामीले यहाँ धेरै समस्याहरू थियो, बाढी आउँथ्यो, यहाँको उब्जनी जमिनहरूलाई बगाएर लाने गर्थ्यो, पानी यस कुलोको चाहिँ त्यति राम्रो व्यवस्थापन थिएन र पछिबाट हामीले कतैबाट पनि त्यति सरसहयोग नपाएका कारणले यहाँ धेरै बगाउने काम पारिपट्टि बाँध तटबाँधहरू लगाएको थियो। त्यस कारणले खोला चाहिँ यता बगेर जान थाल्यो। त्यसपछि हामी भू तथा जलाधार विकासमा कार्यालयमा गएर हामीले केही कुरा राख्दाखेरि उहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो र आज हामीले यो तटबन्धहरू लगाएर व्यवस्थापन गर्नलाई उहाँहरूले हामीलाई सहायता गर्नुभएको छ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। यहाँ पहिले चाहिँ यो खोला यसरी तटबन्ध नगरिदिँदाखेरि धेरै सुत्नलाई पनि समस्याहरू हुन्थ्यो हामीलाई। कतिखेर जग्गा जमिन बगाएर लाने हो, घरहरू कटनी गरेर लाने हो, हामीलाई धेरै समस्याहरू थियो। तर अहिले चाहिँ हामीलाई ढुक्क भएको छ। यति भएपछि धेरै राम्रो भएको छ। मुखमा चाहिँ जे ब्लक भएको छ, जाली ढुङ्गाहरू ग्यापिङ बाँध लागेको छ। अहिले हामीलाई धेरै आनन्द र शान्ति भएको छ।
भू तथा जलाधार व्यवस्थापन कार्यालयको सहयोगमा पुल संरक्षणका लागि ग्याबिनको इम्ब्याकमेन्ट र स्पर निर्माण गरिएको स्थानीय डम्बर बहादुर आले मगर बताउनुहुन्छ।
एकदम खोलाले चाहिँ तल्लो भाग दाबेर गइदियो, त्यो तल्लो भागको फाउन्डेसनलाई फुटाइसकेको छ। त्यस कारणले म कार्तिक मङ्सिरदेखि म धाएँ र म धाउँदा धाउँदाखेरि मधेस प्रदेश सरकारबाट चाहिँ मलाई योजना गराइदिनु भयो। भू तथा जलाधार व्यवस्थापन कार्यालय लाहानबाट योजना गराइदिनु भयो र त्यो 47 लाखको योजना थियो त्यो पुल। त्यो पुललाई बचाउनको लागि मैले यति काम गरेँ, अहिले सम्पन्न गरेँ। त्यो बचाउनको लागि मैले अहिले यो तटबाँध माग गरेँ। माग गर्दा गर्दा नभन्दै मधेस सरकारबाट चाहिँ मिलाइदिनु भयो। भू तथा जलाधार व्यवस्थापन कार्यालय लाहान सिराबाट चाहिँ विजय सर र प्रदीप होइन हाम्रो हाकिम सर प्रदीप सरले गराइदिनु भयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
यो कति मिटरको कति लागतको यतिमा बनाउनु भएको?
दक्षिण भागबाट उत्तर भाग छोड्यो, खोलाले चाहिँ दक्षिण भागतिर च्याप्दै गएको हुनाले मैले टसमात गराएँ। हजुर, यो त सहज हुनै पर्ने कुरा हो, हुन्छ नै। अब खोला बाढी आइबसेको बेलामा रोकिएर बस्नु पर्दैन, आवजावत गर्नलाई सजिलो भइदिएको छ। अब यो भू तथा जलाधार व्यवस्थापन कार्यालयमा अहिले कार्यरत हुनुहुन्छ विजय सर, प्रदीप महतो सर, होइन, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नदी खोलाबाट हुँदै आएको कटान नियन्त्रण गरी बस्ती तथा कृषि योग्य जमिन सुरक्षित गर्ने कार्य भू तथा जलाधार व्यवस्थापन कार्यालयले चुरे संरक्षण कार्यक्रमबाट गर्दै आएको छ। धनगढीमाई नगरपालिका वडा नम्बर 14 अन्तर्गत पर्ने मडायन खोलाको झुलुङ्गे पुलबाट 250 घरधुरीका बासिन्दाहरू उक्त पुलबाट आवत जावत गर्दै आएको छ। सो पुलको मेन जग कटान गरी क्षति पुर्याउने अवस्था देखिएकोले पुललाई बचाउन सो स्थानमा ग्याबिनको इम्ब्याकमेन्ट र एक स्थानमा स्पर निर्माणको काम गरिएको कार्यालयका बाली विकास अधिकृत विजय कुमार यादव बताउनुहुन्छ।
यो कामको सिलसिलामा हाम्रो कार्यालयले गर्ने भनेको के अरे जल उत्पन्न हैन, पानीबाट उत्पन्न भएका समस्याहरू, नदी कटान, खेत कटान, घर जग्गा कटानहरू, मानव बस्ती अनि यी समस्या पारिरहेको हुन्छ। अब त्यसलाई कसरी समाधान गर्ने त्यो सिलसिलामा हामीले काम गरिरहेछौँ। आज हामी सिरहा जिल्लाको धेरै विभिन्न साइटहरू हेर्दै आयौँ र हेर्दै क्रममा यो आजको हाम्रो यो अन्तिम साइट पनि छ र यहाँ चाहिँ हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालयबाट चुरे संरक्षण अन्तर्गतको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ धनगढी नगरपालिका वार्ड नम्बर 14 अन्तर्गत यहाँ चाहिँ यो मराइन खोलाले यहाँ चाहिँ 200-250 घर धुरी जतिको आवाजावत भइरहेको छ र यहाँ खोलाले के गरेको थियो भने यो पुलको चाहिँ मेन जग जुन छ नि, यो जग चाहिँ कटान गरिरहेको थियो। अब यो जाने अवस्थामा थियो, कन्डिसन खतम भइसकेको थियो। त्यसपछि वर्षा सिजनमा के हुन्छ भने मानिसलाई जान आउनलाई यो वर्षामा यो खोला तर्न सक्दैन। त्यसैको लागि यो पुललाई जोगाइएन भने 200 घरधुरी चाहिँ समस्या पर्ने थियो, विपद आउने थियो। त्यसैले हामीले यो पुललाई चाहिँ जोगाउनको लागि फेरि यो करोडौँको लगानीमा भएको पुल हो। यत्रो नेपाल सरकारको करोडौँको लगानी हामी त्यतिकै डुबाउन त भएन, त्यसलाई संरक्षण गर्न मैले आवश्यक देखेँ। उहाँहरूको निवेदन आयो, निवेदनको आधारमा मैले फिल्ड निरीक्षण गरेँ। फिल्ड निरीक्षण गर्दाखेरि मैले वास्तवमा यो काम गर्नुपर्छ भनेर मलाई आवश्यकता देखियो, धेरै आवश्यक महसुस गरेँ र यहाँ चाहिँ मैले एउटा चाहिँ स्पर र इम्ब्याङ्कमेन्टको काम गराउँदा अहिले चाहिँ नतिजा राम्रो देखिएछ। म यो कामदेखि म धेरै खुसी छु र उपभोक्ता समितिलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु। यो कामबाट राम्रो काम गर्नुभएछ उहाँहरूले। जस्तो हामीले फर्स्टमा मिर्चिया नगरपालिका वार्ड नम्बर 5 अन्तमा बताहा खोला नदी नियन्त्रण हाम्रो एउटा कार्यक्रम तोकेर प्रदेश सरकारबाट तोकेर आएको कार्यक्रम हो। त यसको लागि चाहिँ 9 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। त्यस अन्तर्गत हामीले त्यहाँ के समस्या थियो भने त्यो खोलाले त्यहाँको बस्तीलाई नै जोखिममा पारेको थियो। बताहा खोलाले त्यो बस्तीलाई जोखिममा पारेको थियो। त्यो जोखिमबाट हामीले बचाउनको लागि त्यो ठाउँमा हामीले ग्याबियनको इम्ब्याङ्कमेन्ट काम गरेर त्यो बस्तीलाई हामी जोगाएका छौँ। त्यो एकदम राम्रो काम भएछ। त्यहाँ गाउँलेहरू एकदम खुसी हुनुभएछ, राम्रो काम भएछ। त्यही सिलसिलामा हामीले कर्जहा नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत डिमा खोलामा हाम्रो त्यही नदी नियन्त्रणकै काम भएछ। त्यहाँ पनि यहाँहरूले पनि हेर्नुभयो होला, त्यहाँ चाहिँ गाउँ पनि जोखिममा थियो, त्यहाँको खेतीयोग्य जग्गा पनि जोखिममा थियो, कटान भइरहेको थियो, पोखरी चाहिँ कटान भइरहेको थियो। अब त्यहाँ मान्छेले आवाजावत गर्ने समस्या थियो। त्यसलाई सबैलाई हेर्दाखेरि त्यहाँ काम गर्नलाई उपयुक्त देखिँदा हाम्रो कार्यालयबाट त्यो ठाउँमा नदी नियन्त्रणको काम राखेर अनि त्यो काम चाहिँ हामी सम्पन्न गराएका छौँ। त्यो काम पनि हाम्रो राम्रो भएछ, गाउँले पनि त्यहाँ खुसी छ। त्यस्तै चाहिँ हामी त्यहाँबाट के भन्छ गणेशमान चारनाथ धनुषा जिल्लाको वार्ड नम्बर 5 मा बलारी खोलामा त्यहाँ पनि हामीले काम गराएको छ। त्यहाँ त्यो ठाउँमा पनि समस्या के थियो भने त्यहाँ पनि ठुलो चिसापानी जाने बाटो त्यो पनि त्यो खोलाले काटिरहेको थियो र मान्छेले आवाजावत गर्ने समस्या हुन्थ्यो। र त्यहाँबाट जुन बिजुलीको लाइन जुन गएको थियो नि, त्यो पुरै यहाँ त्यहाँ करिब करिब 200-400 बस्ती छ। अनि त्यति बस्तीलाई चाहिँ त्यो जोखिममा पार्ने थियो। त्यो हामीले काम नगरेको भए त्यो पुललाई पनि कटान गर्ने थियो र त्यहाँको जुन पोलिङ भएको थियो नि बिजुलीको लाइन, त्यो सबै चाहिँ नोक्सान हुने थियो, जोखिम हुने थियो र त्यसबाट त्यहाँको जनतालाई समस्या आउने थियो। त्यो भएर हामीले काम गर्दाखेरि त्यो काम राम्रो भएछ, त्यसलाई चाहिँ जोगाएछ, अहिले राम्रो छ अवस्था।
तटबन्धनका कारण मैनावती चिसापानी मूल सडक सुरक्षित हुनका साथै बाढीकै कारण जोखिममा परेको विद्युत सप्लाई समेत रोकथाम भएको गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जयेन्द्र भट्टराई बताउनुहुन्छ।
यहाँहरूले हेरिरहनु भएको छ होइन, यो जुन सडक मेन गरेर हाम्रो त्यो चिसापानी जाने मूल सडक नै यो नदीले कटान गरेर यो लडाउने अवस्थामा थियो, नदी नै बाटो नै अवरोध हुने अवस्थामा थियो, त्यो पनि सुरक्षित भएको छ होइन। बिजुलीको तार हेरिरहनु भएको छ होइन, त्यो पोल 11,000 भोल्टको त्यो तार पनि तपाईँको हाम्रो विद्युत सप्लाई बन्द हुने अवस्थामा थियो। यो तटबन्ध कार्यले त्यो कुरामा एकदम हामीलाई सपोर्ट गरेर भू जलाधार अफिसले जुन कार्य गरिदिनु भएको छ, म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने सडक र विद्युत अहिलेको मान्छेको लागि अति आवश्यक कार्य उहाँहरूको सहयोगबाट चाहिँ हाम्रो रोकथाम भएको छ।
दिवाल प्लास्टरका साथै गेट बनाई अशोकको बिरुवा रोप्ने काम गरिएको भू तथा जलाधार व्यवस्थापन कार्यालयले पूरा गरिदिएको मनरा सिसवा नगरपालिका वडा नम्बर 7 का स्थानीय सुनिल कुमार महतोले जानकारी गराउनुभयो।
अब यहाँ सर्पलुवा रमणीय ठाउँ थिएन, पार्क थिएन, यो एउटै मात्र यो पार्क हो। यो मनरा सिसवा नगरपालिकाको फर्स्टै पार्क यहाँ बनेछ, अहिलेसम्म पार्क बनेकै थिएन। अनि यहाँको लागि त्यो पिकनिकको लागि र यहाँको समाजको लागि यो चारैतिरको मान्छेहरू यहाँ आउँछ, राम्रो यहाँ पिकनिक मनाउन आउँछ। थियो भने एकदम नराम्रो अवस्थामा थियो। अहिले तपाईँ यसमा त वालको काम भएछ, अनि त्यसपछि तपाईँको त्यो प्लास्टरको काम पनि भएछ, त्यसपछि ग्रिलको काम भएछ, पेन्टको काम भएछ, यसमा तपाईँको घुम्ने ठाउँको पिसी ढलान भएछ, तपाईँको गेटको काम भएछ, तपाईँ माटो पुर्ने काम भएछ, बोट र त्यो अशोकको गाछी लगाउने काम भएछ। पहिला केही पनि थिएन यहाँ। त पहिलाभन्दा अहिले मलाई एकदम सन्तुष्टि भएछ, काम पनि राम्रो भएछ, काम हेर्नमा पनि एकदम राम्रो लाग्छ। पहिलाको अवस्थामा अहिलेको अवस्थामा एकदम राम्रो देखिन सन्तुष्टिपूर्ण काम पनि भएछ।
गाउँ बचाउ अभियान अन्तर्गत तटबन्ध परेको र यसले गाउँवासीलाई धेरै फाइदा पुग्ने भएकाले भू तथा जलाधार व्यवस्थापन कार्यालयलाई अनुरोध गरी काम सम्पन्न गरेको बतहा नदी नियन्त्रण उपभोक्ता समितिका अध्यक्ष जीवछ शाहले जानकारी दिनुभयो।
गाउँ बचाउ अभियानको दरमियानमा चाहिँ यो तटबन्ध परेको छ। यसले हामी हाम्रा टोलवासीहरूलाई निकै फाइदा हुने आशा राख्दै उहाँ इन्जिनियर साहबसँग, विजय सरसँग चाहिँ कन्भिन्स गरेर यहाँ बजेट पारिदिनुहोस् भनेर चाहिँ हामीले चाहिँ कोसिस गरेँ। अनि त्यसपछि चाहिँ त्यसको फलस्वरूप चाहिँ उहाँले पारिदिनु भयो, बजेट पारिदिनु भयो। निर्माण भइसकेपछि यो टोलवासीहरूलाई चाहिँ राम्रो चाहिँ लाभ हुन्छ। यसले चाहिँ कटान गर्दैनन्। भू तथा जलाधार व्यवस्थापन कार्यालय लाहाङ शाखाद्वारा चाहिँ यो तटबन्ध निर्माणको जे जति सहयोग गर्नुभएछ हाम्रो इन्जिनियर साहब र विजय सर र अन्य सरहरूसँग चाहिँ हाम्रो टोलवासीको तर्फबाट, समितिको तर्फबाट, म आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु।
त्यसैगरी कार्यालयले महोत्तरी जिल्लाको बलुवा नगरपालिका वडा नम्बर 9 र 11 मा ओकसी खोला नदी नियन्त्रण र संरक्षण कार्यका लागि बाँध निर्माण गरेर 500 भन्दा बढी बिघा जमिन सहित 44 घरधुरी सुरक्षित बनाउने कार्य गरेको छ, जसका लागि होम पाइप र आरसीसी ढलान समेत गरिएको छ। रामजानकी पोखरी संरक्षणमा समेत सहयोग पुर्याएको बलुवा नगरपालिका वडा नम्बर 9 महोत्तरीका स्थानीय बताउनुहुन्छ।
धेरै अप्ठ्यारो थियो। जस्तै यो खोलामा चाहिँ पानी आउँथ्यो, बाढ आउँथ्यो, यो खेतीबारी जति छ त्यो सबै चाहिँ त्यो दहेर जान्थ्यो। त्यस कारणले चाहिँ यो गाउँमा पनि पानी पस्थ्यो, यताबाट चाहिँ जाँदा चाहिँ गाउँमा पनि पानी पस्थ्यो। त्यसले गर्दा यो चाहिँ पहिले खरौरी थियो, के खरौरी, पुरै खरौरी थियो। अनि त्यसपछि चाहिँ त्यही औँसी खोला हो, यतापट्टि चाहिँ औँसी खोला हो, त्यसकै यो बाँध बनाएको। अब यो बाँध भइसकेपछि अब यहाँको किसानहरूको एकदम राम्रो हुन्छ। जे लगाउँछ धान गेहूँ जे बाली लाउँछ त्यो चाहिँ यो चाहिँ भू संरक्षणको योजना हो, जम्मा 25 लाखको हो। यसमध्येमा चाहिँ तपाईँको एस्टिमेट चाहिँ 3 ठाउँमा कलभर्ट छ, एम पाइप 3 ठाउँमा, अनि 510 मिटर तपाईँको एस्टिमेट छ हैन। तल चाहिँ 12 मिटर, त्योभन्दा माथि चाहिँ 8 मिटर, टप चाहिँ 4 मिटर। अब चाहिँ यो चाहिँ बाँध भइसकेपछि अब चाहिँ ढुक्क हुन्छ, पानी सानी केही आउँदैन। अब यहाँको किसानहरूले चाहिँ अब ढुक्क भएर खेतीबारी धान धुन जे उब्जाउनु छ त्यो उब्जाउँछ।
विगतका दिनहरूमा बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपमा परी मानिसहरूले समेत ज्यान गुमाइरहेको तर्फ मध्यनजर गर्दै कार्यालयले भूक्षय, बाढी पहिरो नियन्त्रणका लागि वृक्षारोपण, तटबन्धन निर्माण लगायतका कामले जनधनको क्षति न्यूनीकरण हुँदै आएको स्थानीय जयकुमार शाह बताउनुहुन्छ।
अहिलेको लोक के त अपने कहबै त बलवा और सरपलो बहुत विकट में रहली पड़ल के, बहुत विकट में रहली पड़ल। लेकिन ई देख के अहिए के जनता, अहिए के लोग देख के बहुत प्रशंसा होइ छै। और दोसर के भी गांव के लोग अबै छै तऽ ई पुल पर जे खड़ा होइ छै तऽ कहै छै कि छड़की वास्तविकता में कि छड़की एहने दिया चाही। बान्ह अगर न बेढ़ेतै ई बलवा सरपलो डूब के आदमी सब बर्बाद हो जैते। सबसे बड़का बात यही कि अब ई बहुत सुरक्षित भेलै। ई भेला से बलवा सरपलो के बहुत बढ़िया नीक काम कलकै, ताहिके लागि एहि बलवा सरपलो के लोग बहुत प्रशंसा करै छै कि एहन होइ चाही, ई बाँध एहन बेराइ चाही। कि
सप्तरी जिल्लाको शम्भुनाथ नगरपालिका वडा नम्बर 1 लक्टोलिया खाँडो खोलामा नयाँ बाँध बाँधी चपुरी घाँस लगाई तारजाली क्रेटिङ र वृक्षारोपण गर्ने कार्य गरिएको भू तथा जलाधार व्यवस्थापन कार्यालय लाहानका सब इन्जिनियर परशुराम शाह बताउनुहुन्छ।
यस कार्यालयबाट सञ्चालित योजनाहरूमध्ये एउटा कार्यक्रम भनेको हाम्रो शम्भुनाथ नगरपालिका वडा नम्बर 1 मा तार जाली क्रिएटिङ सहित वृक्षारोपण भन्ने कार्यक्रम थियो। सो कार्यक्रम अन्तर्गत खाँडो नदीमा दिनादिन त्यहाँ बाढीकोले भित्र छिरेर धनधनको क्षति बारम्बार गरिराखेको हुँदाखेरि सो स्थानमा पहिला पनि अगाडिबाट बाँध बन्दै आएको र हेड र टेल दुवैतिर बाँध बन्दै आई बिचमा बाँकी रहेको ठाउँमा हाम्रो बजेटले को सीमामा बसेर हामी त्यहाँ बाँध निर्माण, त्यसपछि बाँधलाई स्टेबल बनाउनको लागि चपरी र सँगसँगै त्यसमा भनेको हामी ग्याबियन र डुङ्गा जालीको कार्य गर्दछौँ, जसमा तपाईँको हाम्रो 3-1 हाफको लन्चिङ दिएको छ भने 3-1-30 को स्लोप पिचिङ हामी गरेका छौँ डुङ्गा जाली।
बाढीका कारण हरेक वर्ष समस्या झेल्दै आएको सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 1 क्षेत्रमा रहेका खोलाहरू नियन्त्रणका लागि तटबन्धन गर्ने कार्यले बाढी तथा डुबान समस्या समाधान भएकोमा स्थानीयहरू खुसी भएको वडा अध्यक्ष जीवछ शाह बताउनुहुन्छ।
जुन जलाधार व्यवस्थापन कार्यालयले जुन बाँध बाँध्नु भयो त्यो नबाँधे भए अहिले त यो बाढीले गर्दा सयौँ घर डुबानमा पर्थ्यो, त्यो धेरै क्षति हुनबाट जोगियो। यो हाम्रो सोमनाथ नगरपालिकाको छिमेकी रुक्नी गाउँपालिका वडा नम्बर 1 मा अझ पनि त्यो बाँध त्यति बनाइसक्दा पनि अझ पनि 30-35 वटा घर डुबानमा परिसकेको थियो र परेकै हो। एक गत 2 दिन 3 दिन पहिला यो बाँध नभएको भए अझै कति डुबान हुन्थ्यो, कति कटान हुन्थ्यो, त्यो कुरो अनिश्चित देखिन्थ्यो। कार्यालयले त त्यो भन्ने कुरो कुनै छँदै छैनन्। त्यो कार्यालयले जुन हामीलाई सहयोग गर्नुभयो त्यो कार्यालय धेरै धेरै धन्यवादको पात्रमा हुनुहुन्छ।
कार्यालयले महोत्तरी जिल्लाको पिपरा गाउँपालिका, मनरा सिसवा नगरपालिका, बलुवा नगरपालिका, औरही नगरपालिका, महोत्तरी गाउँपालिका, सोनमा गाउँपालिका, भंगाहा नगरपालिका, जलेश्वर नगरपालिका, धनुषा जिल्ला जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 19 महानदी खोला नियन्त्रण तथा संरक्षण कार्य र मिथिला नगरपालिका वडा नम्बर 10 माझी गाउँमा संघीय तर्फको खासी खोला खरे संरक्षण गरेर महोत्तरी र धनुषा जिल्लाका विभिन्न कार्यक्रमहरूमा सहयोग पुर्याउँदै आएको जलाधार व्यवस्थापन अधिकृत नभो नारायण मिश्रले जानकारी दिनुभयो।
हेर्नुहोस्, म अहिले खास गरी यो महोत्तरी र धनुषा जिल्लाका विभिन्न कार्यक्रमहरूमा सहयोग गरिरहेको छु। जसमध्ये अहिले हामी उभिएको ठाउँ यो जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 19 र यहाँ चाहिँ यो नदी किनारा संरक्षणका काम कार्यक्रम चाहिँ भइरहेको छ यहाँ। त्यस्तै धनुषा जिल्लामै हामी गयौँ भने मिथिला नगरपालिकाको वडा नम्बर 10 माझी गाउँमा एउटा सङ्घतर्फको चाहिँ फोक्सी खोलाको किनारा संरक्षण कार्य सम्पन्न भएको अवस्था छ। यो धनुषा जिल्लामा हेर्दैछौँ भने महोत्तरीमा 12-13 वटा योजनाहरू त्यहाँ पनि हामी गर्दैछौँ।
सप्तरी जिल्लाकै सुरुङ्गा नगरपालिका वडा नम्बर 4 खोरिया टोलमा रहेको प्राचीन सेतीदेवी मन्दिर कटान नियन्त्रण तथा संरक्षणका लागि जाली लगाई तटबन्धन निर्माण गरी विगतमा खोलाले बगाएको बाटो पुनः सञ्चालनमा आएपछि श्रद्धालु भक्तजनहरूलाई सहज भएको उपभोक्ता समितिका सचिव रामशंकर यादव बताउनुहुन्छ।
यहाँ सेतीदेवी प्राचीन मन्दिरमा यहाँ बजेट आएको थियो भू तथा जलाधारबाट, अनि उहाँ सरहरू पनि आउनुहुन्थ्यो। गाडी घोडा यो बाटो साटो पुरै कटेको थियो, हिँड्नमा एकदम दुःख हुन्थ्यो, अप्ठ्यारो थियो। अनि अहिले चाहिँ काम भएर बाटो पनि बन्यो, खोलाले पानी पनि बगायो साइडबाट। अहिले चाहिँ ठिक छ, हामीहरूलाई सुविधा छ। पानीको समयमा धेरै अप्ठ्यारो हुन्थ्यो, यो गाडी चाहिँ बाहिरै राख्नु पर्थ्यो, त्यो पल्लो गाउँमा राख्नु पर्थ्यो, त्यहाँबाट हिँड्दै आउनु पर्थ्यो।
यस कार्यालयले भू तथा जलाधार कार्यक्रमहरू जिल्लाहरूमा हुने बाढी पहिरो, भूक्षय जस्ता प्राकृतिक प्रकोपबाट हुने कृषि जमिन कटान, विकासका कामहरूमा हुने क्षति जस्ता प्रकोपको नियन्त्रण गर्दै क्षति हुनबाट जोगाउन विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। कार्यालय मातहतमा रहेका मधेस प्रदेश अन्तर्गतको सिराहा, सप्तरी, धनुषा र महोत्तरी गरी चारको विभिन्न स्थानको खोला किनारमा बाँध स्पर निर्माण गर्दै विकासका संरचना, पूर्वाधार तथा डुबान नियन्त्रण, बाढी कटान क्षेत्रको संरक्षण गर्न वृक्षारोपण लगायतका कार्यक्रमहरू गर्दै आएको भू तथा जलाधार व्यवस्थापन कार्यालयका प्रमुख प्रवीण कुमार सिंह बताउनुहुन्छ।
भू तथा जलाधार व्यवस्थापन कार्यालय सिराहाबाट हामीले 4 जिल्लाको सप्तरी, सिराहा, धनुषा, महोत्तरीसम्म भू तथा जलाधार व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ। यो कार्यालय यो सङ्घीयता लागू हुनुभन्दा पहिले जिल्ला भू संरक्षण कार्यालयको रूपमा स्थापित भएर भू तथा जलाधार व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो। प्रदेश संरचना 3 तहको सरकार बन्नेसँगै यो भू तथा यो जिल्ला भू संरक्षण कार्यालयहरू प्रदेश सरकार अन्तर्गत आई भू तथा जलाधार व्यवस्थापन कार्यालयको रूपमा स्थापित भयो र भू तथा जलाधार व्यवस्थापन कार्यक्रमहरू मधेस प्रदेश अन्तर्गतको 4 जिल्लामा सिराहा, सप्तरी, धनुषा, महोत्तरी गरी 4 जिल्लामा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खास गरेर भू तथा जलाधार व्यवस्थापन कार्यक्रमहरू विभिन्न समस्याहरू बाढीको बग्दै जाँदाखेरि कटान काट्ने, त्यो कृषि योग्य जग्गा क्षति गर्ने अनि के अरे विकासका पूर्वाधारहरूलाई क्षति पुर्याउने कामहरू जुन गरिरहेछ त्यो बाढीबाट हुन्छ। त्यसलाई हामीले न्यूनीकरण गरी ती सम्पूर्ण त्यो विकासका पूर्वाधारहरू लगायत कृषिजन्य जग्गाहरू, गाउँघर यी सबैलाई क्षतिबाट जोगाउनलाई हामीले त्यो विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। माथिल्लो चुरे क्षेत्रमा हामी गल्छी पहिरो नियन्त्रणका कामहरू सञ्चालन गरिरहेछौँ। तपाईँहरूले फिल्ड गरेर हेर्नुभएकै होला। हामी चुरे क्षेत्रमा पनि त्यहाँ भएको गल्छीहरू जुन गल्छीहरू छ, पहिरोहरू छ, खोला किनार कटानहरू छ, तिनीहरूलाई नियन्त्रण गर्ने काम हामी गर्छौँ। त्यसले गर्दाखेरि त्यहाँको बासिन्दाले सहज रूपमा बाटो छ भने ती बाट आवत जावत गर्न सहजता हुन्छ, कृषि योग्य जग्गालाई बचाव हुन्छ। चुरे क्षेत्रको कस्तो छ भने चुरे क्षेत्र लगायत सम्पूर्ण पहाडी एरियामा त्यो जमिनहरू चाहे माटो त्यहाँ उत्पादन गर्न वर्षौँ लाग्छ। वर्षौँ लागेर केही फिट केही घनमिटर माटोहरू त्यहाँ हुन्छ जसमा कृषि उत्पादन हुन्छ। तर बाढी पहिरोले कस्तो हुन्छ भने त्यो हेर्दा हेर्दै त्यो कृषि जग्गाहरू र त्यो मलिलो माटोहरू बगेर जान्छ, जसले गर्दाखेरि त्यही ठाउँमा पुनः त्यही ठाउँमा पुनः ती माटोहरू बन्नलाई वर्षौँ लाग्छ र त्यहाँ उत्पादन लिनलाई वर्षौँ पर्खिनु पर्ने हुन्छ। त्यही भएर त्यही पहाडी एरिया चुरे क्षेत्र हाम्रो एरिया हाम्रो केसमा भन्ने हो भने चुरे क्षेत्रमा त्यहाँको माटोलाई त्यहीँ रोक्नलाई, त्यहाँबाट क्षति भएर नबग्न दिनलाई त्यहाँ हामी चुरे संरक्षणका कार्यक्रमहरू, गल्छी पहिरो नियन्त्रणका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। वृक्षारोपणका कार्यक्रम हामी सञ्चालन गर्छौँ। चुरे क्षेत्रमा बाँस रोपणका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। बाँस रोपणका कार्यक्रमहरूले त्यो जमिनमा के अरे माटो संरक्षणका काम गर्छन् भने पछि ती जनजीविकामा टेवा पनि दिन्छ। बाँसहरूले जमिन संरक्षणको गर्दै गर्दै गर्दाखेरि पछि त्यसबाट केही आम्दानी लिएर स्थानीय जनताहरू लाभान्वित पनि भइरहेको छ। त्यसपछि हामीले त्यो बाढीले जग्गा कटान गर्दै गर्दाखेरि हामीले खोला किनार संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसले गर्दाखेरि विकासका पूर्वाधार लगायत कृषि योग्य जग्गाहरू संरक्षण हुन्छ। कतिपय ठाउँमा सामुदायिक वनहरू खोला छेउमा लगाएको सामुदायिक वनहरू लगायत विभिन्न खेतीयोग्य जग्गाहरूलाई संरक्षण भइरहेका छ। त्यहाँबाट आएर हामीले दक्षिणतिर आयो भने खोला किनारको लगायत बाँध बनाएर जुन वर्षाको पानी भलको रूपमा खोलाको दायाँ बायाँ जुन बगेर जान खोज्छ, हामीले त्यसलाई बाँध निर्माण गरेर इम्ब्याङ्कमेन्ट भन्छौँ, एस्पर सहितका जहाँ कटान प्रभाव धेरै छ त्यहाँ एस्पर भनौँ न तारजालीका कामहरू समेत बाँधका निर्माणहरू काम लगायतका कामहरू गरेर हामीले खोला किनार संरक्षणका कामहरू गर्छौँ। त्यस्तै दक्षिण क्षेत्रमा डुबानको समस्यालाई न्यून गर्नलाई बाँध लगायतका कामहरू हामी सञ्चालन गरिरह, बाँध निर्माणका कामहरू हामी सञ्चालन गरिरहेछौँ। यी लगत्तै हामीले विकासका पूर्वाधारहरूलाई संरक्षण र त्यसको विकास समेत गर्छौँ। सिँचाइ कुलाका पुराना जर्जर अवस्थामा रहेका सिँचाइ कुलोहरूलाई संरक्षण गर्ने काम पनि गर्छौँ र भूमि उत्पादकत्व संरक्षणमा भूमिमा कस्तो हुन्छ भने उत्पादक घट्दै घट्दै त्यो हरास भएर के अरे खेर गइरहेको हुन्छ र त्यो ठाउँमा केही पनि उत्पादन भइरहेको हुँदैन। ती ठाउँमा हामीले उत्पादकत्व र उत्पादन बढाउनलाई हामीले विभिन्न त्यसले माटो सुहाउँदो वृक्षहरू बिरुवाहरू रोपेर ती ठाउँमा हरियाली प्रवर्धन गर्ने र त्यो जमिनमा उत्पादन बढाउने यी कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। र यसपालि हामीलाई 4 जिल्लामा भू तथा जलाधार व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नलाई विभिन्न कार्यक्रमहरूमा नदी किनार संरक्षण भयो, पोखरी व्यवस्थापन भयो, लगायतका पार्क व्यवस्थापनका कार्यक्रमहरू पनि छ, पोखरी व्यवस्थापनका कार्यक्रमहरू छ, संरक्षण तथा व्यवस्थापनका कार्यक्रमहरू छ, चुरेका संरक्षणका कार्यक्रमहरू छ। यी सबै मिलाएर 4 जिल्लामा 11 करोड 56 लाख 50 हजारको कार्यक्रम यसपालि हामीले स्वीकृत वार्षिक कार्यक्रम तथा बजेट कार्यक्रम तथा बजेट प्राप्त भएको छ। यी कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। आवश्यकता हेरी जहाँ ग्याबियन जाली लगाएर संरक्षण गर्नु ठाउँ पर्ने ठाउँमा हामीले ग्याबियन जालीको पनि लगाएर बाँध बनाएर हामीले काम यो नदी किनार संरक्षणका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
सिराहा जिल्लाको कर्जन्हा नगरपालिका 8 थलाहा गोतारीमा डिमा खोला नदी नियन्त्रण, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 3 सकरपुरमा सिमसार संरक्षण तथा बडकी पोखरी संरक्षण, सप्तरीको पिपरा नदी नियन्त्रण गरेको छ। भूक्षय रोकथाम, कटान नियन्त्रणका लागि तटबन्धन, बाँध निर्माण, वृक्षारोपण गर्ने कार्यले प्राकृतिक प्रकोपका रूपमा रहेको भूक्षय न्यूनीकरण, पानीको स्रोत संरक्षण, वृक्षारोपणले घाँस दाउरा, फलफूल उपलब्ध हुनेदेखि लिएर नदी खोला नियन्त्रणका लागि बनाइएका बाँधका कारण सिँचाइ सुविधा समेत भई कृषि उत्पादनमा वृद्धि गरी स्थानीयको आय आर्जनमा समेत जीवन स्तरमा सुधार हुँदै आएको छ।